हामी सपनाको उडानको भाग 2 प्रस्तुत गर्दैछौँ। अत्यन्त मृदुभाषी पाल्पाली चेली प्रतीक्षा खनालको मुखारबिन्दबाट यो भाग सुन्नुहोला र प्रतिक्रियाको लागि अपेक्षा गरेका छौँ।
सपनाको उडान भाग 2। एसएलसी परीक्षा सकेपछि म जोकर फाल्तु जस्तै भएँ। खाने र गाउँ डुल्ने बाहेक केही काम भएन। साथीहरूसँग यताउता घुम्यो, गफ गर्यो, खेल्यो, बस जिन्दगी यसरी नै चलिरहे हुन्थ्यो जस्तो लाग्थ्यो। परीक्षा पनि राम्रै भएको थियो। हुन पनि किन नहोस्, घोडा धसेर पढेकै थिएँ। गाउँको विद्यालयमा बुवा आफै पनि शिक्षक भएकोले पनि होला ममा सानै उमेरदेखि नै पढ्नुपर्छ भन्ने मान्यता विकसित भएको थियो। अब त 2-3 महिना फुर्सदै फुर्सद हुने भयो भनेर म साह्रै खुसी थिएँ। गाउँका सबै साथीहरूले कहिले कता कहिले कता घुम्न लगिरहन्थे। हाम्रो घर नजिकै गाउँलेहरू मिलेर एउटा बरपिपलको चौतारो बनाएका थिए। भरियाहरूको सुस्ताउने ठाउँ, केटाकेटीहरूको खेल्ने ठाउँदेखि लिएर तन्नेरी र तरुनीहरूको मायाप्रीतिको कुरा गर्ने ठाउँ पनि त्यही चौतारो थियो। छेउमा एउटा माटोको घैँटोमा पानी भरिएको हुन्थ्यो। घैँटोमाथि एउटा सिलोरको लोटा राखिएको हुन्थ्यो। हामी त्यही घैँटोको पानी पिएरै हुर्केको हो भन्दा पनि हुन्छ, किनभने सानामा हाम्रो खेल्ने ठाउँ त्यही थियो। खेल्दा खेल्दा थाकेर पसिना आएर तिर्खाउँदा त्यही घैँटोको पानी पिएर तिर्खा मेटेपछि हामी फेरि खेल्न सुरु गर्थ्यौँ। गर्मीको समयमा ठिटाहरू र बुढाहरू भेट्ने, गफ गर्ने, अरूका कुरा काट्ने, बागचाल, तास, क्यारम बोर्ड आदि खेल्ने गजबको ठाउँ थियो त्यो चौतारो। अचेल एसएलसी दिएपछि फेरि चौतारोले आकर्षण गर्न थाल्यो मलाई पनि। खाना खाएपछि त्यही चौतारोमा भेट्ने साथीहरूसँग सल्लाह हुन्थ्यो। कहिलेकाहीँ अलि ढिला भयो भने साथीहरू आँगनमै आएर कराएर बोलाउँथे। चिन्ताको कुनै लेस पनि थिएन। योभन्दा आनन्दको जिन्दगी कुन होला? यसरी नै साथीहरूसँग घुम्दै समय बितिरहेको थियो। एक दिन साथीहरू बद्री र सरोज मलाई घरमै लिन आए। हामी तीनजना चौतारामै गएर बस्यौँ। उनीहरूको योजना ब्रिज कोर्स पढ्ने रहेछ। यस विषयमा यसभन्दा पहिले कहिले कुरा भएकै थिएन। साँच्चै भन्नुपर्दा मलाई ब्रिज कोर्स पढ्न मनै थिएन। रात दिन पढ्दा पढ्दा बल्ल फुर्सद पाइएको थियो। आ को पढोस् ब्रिज कोर्स, फेरि कलेजमा के पढ्ने भन्ने पनि थाहै थिएन। मेरो यसमा कुनै चाख पनि थिएन। तर केटाहरूले पुरै योजना बनाइसकेका रहेछन्। नारायणगढमा पढ्नका लागि हिजोकै दिन त्यहाँ गएर बुझेर भर्ना पनि गरिसकेछन्। म त ब्रिज कोर्स पढ्दिनँ भन्दै घरतिर फर्किएँ। केटाहरू मलाई रोक्न खोज्दै थिए। हामी चारजना केटाहरूमा बद्री र सरोज पढाइमा जान्ने थिए। पढाइ पनि म र हर्कको मध्यम खालको मात्रै थियो। खासमा मेरो साइन्स पढ्ने विचार नै थिएन। उनीहरू दुईजना साइन्स पढ्न तयार थिए, तर म र हर्कको कमर्स पढ्ने योजना थियो। बद्री र सरोज साइन्स विषयको ब्रिज कोर्स पढ्न जान थालिसकेका थिए। त्यसको 3 दिनपछि चोकतिर चिया पिउँदै गफिँदै गर्दा बुवालाई मेरा साथीहरू पढ्न थालेको थाहा भएछ। अनि त के चाहियो, मैले पनि पढ्न नगइकन कुनै हालतमा सुख पाइनँ। मेरो बुवाको इच्छा छोरालाई जसरी पनि डाक्टर बनाउने थियो। यता मेरो मनमा भने डाक्टर बन्ने कुनै रुचि नै थिएन। यस विषयलाई लिएर धेरै पटक घरमा बाउछोराको बहस चल्थ्यो। जग्गा बेचेरै भए पनि बुवा मलाई डाक्टर बनाउन आतुर हुनुको मुख्य कारण सामाजिक मान मर्यादामा उँचो देखाउनु नै थियो। उहाँको विद्यालयको प्राध्यापकको छोरोले काठमाडौँ गएर डाक्टर पढेपछि मेरो बुवालाई पनि छोरोले डाक्टर बनाउने एक प्रतिको ढिपीले छोपेको छोपै भयो। मेरो बुवा अलिक कडा स्वभावको हुनुहुन्थ्यो। बुवासँग गाउँका केटाकेटी मात्र होइन, ठुलाबडा पनि डराउँथे। हामी बुवाले देख्ने गरेर खेल्न पनि डराउँथ्यौँ। गाउँका बुढाबुढीहरू मेरो बुवालाई मास्टर बाबु भनेर बोलाउँथे। बुवाले सबैलाई सहयोग गर्नुहुन्थ्यो। सायद त्यसै कारण होला सबैले बुवालाई सम्मान गर्थे। सामाजिक काम गर्नु पर्यो भने सल्लाह गर्न हाम्रै आँगनमा गाउँलेहरू जम्मा भएको मैले धेरै पटक देखेको छु। आमा भने गृहिणी, दिनभरि घर र खेतीपाती सम्हाल्नु पर्ने। आमा नपढेको भए पनि धेरै कुरा बुझेकी हुनुहुन्थ्यो। कहिलेकाहीँ बुवा जिस्किएर भन्नुहुन्थ्यो, तेरी आमा नपढेर मात्रै हो, पढेकी भए त कि त ठुलै अफिस सम्हाल्थे कि त ठुलै नेता हुन्थे। हुन पनि घरको व्यवहार आमाकै हातमा थियो, उहाँले नै सम्हाल्नु भएको थियो र छ पनि। मलाई डाक्टर बन्न मन नलाग्नुको कारण पछाडि एउटा घटना थियो। हाम्रा एकजना छिमेकी काका साह्रै राम्रा डाक्टर थिए। कहिले अस्पताल त कहिले निजी क्लिनिकमा काम गर्दा गर्दै उनी असाध्यै व्यस्त हुन्थे। 24 घन्टा व्यस्त भने पनि हुने। कहिलेकाहीँ रात्रिकालीन सेवामा त कहिले दिवाकालीन सेवामा सधैँ तत्पर रहँदा कहिले खाना खान त कहिले खाजा खान बिर्सिन्थे अरे। तर जति व्यस्त भए पनि बिरामीको सेवा गरेरै मनग्गे पैसा कमाए पनि उनलाई पारिवारिक सुख भने कहिले मिलेन। उनले परिवारलाई समय दिन भ्याएनन्। हेर्दा हेर्दै हाम्रै आँखा अगाडि उनकी श्रीमती गाउँकै एउटा बेरोजगार लन्ठकसँग भागिन्। दुईवटा बच्चाहरूको बिचल्ली भयो। पछि ती डाक्टर काका पनि नामुद जडिया भएर निस्किए। कतिपटक त टाइसुट लगाएर हाम्रै घर अगाडिको नालीमा सुतेको मैले देखेको थिएँ। परार साल यहाँको सबै घर जग्गा बेचेर काठमाडौँ गएका थिए। पछि उनी बिरामी परे।
उनलाई कलेजो र मृगौलामा समस्या भएको थियो। आजकल गाउँले हल्ला सुन्दैछु, उनी बितिसके रे। अब त झन् साथीहरू ब्रिज कोर्स पढ्न जाने कुरा सुनेपछि बुवालाई के चाहियो र मलाई जबरजस्ती गरेर भए पनि ब्रिज कोर्समा पठाउनु भयो। आखिर मेरो केही लागेन। केटाहरू पनि म पढ्न जाँदैछु भनेर थाहा पाएपछि खुसीले तीन हात उफ्रिए। भोलिपल्ट बुवा आफैले नारायणघाट लगेर मलाई साइन्सको ब्रिज कोर्समा भर्ना गरिदिनु भयो। फेरि हामी तीनजनाको एक किसिमले मिलन भयो भनौँ न। तर हर्क भने छुटेको छुटै भयो। हामी पढ्नका लागि कहिले बसमा र कहिले साइकलमा जान्थ्यौँ। 2-3 घन्टा पढ्यो, कहिले फिल्म हेर्न हलतिर छिर्यो, कहिले नारायणी नदीको पुलमाथि बसेर चिसो हावा खायो, कहिले त्यत्तिकै लखर लखर हिँड्दै पोखरा बस पार्क त कहिले क्याम्पा चौरमा बसेर सुन्तला र बदाम खायो। रमाइलो गरेर नै समय व्यतीत भइरहेको थियो। पढाइको शौकिन किताबी किरो बद्री, अचम्म लाग्छ, ऊ पनि फिल्मको पारखी भइसकेको थियो। हामी यतिसम्म फिल्मतिर आकर्षित भइसकेका थियौँ कि फिल्म हेर्न भनेर यता टाँडी, पर्सा र उता कावासोतीसम्म पुग्न थालिसकेका थियौँ। हाम्रो कक्षामा विद्यार्थीहरू चितवनका मात्रै नभएर नवलपरासी, गोर्खा, तनहुँ र लमजुङबाट पनि पढ्न आएका थिए। ठूलो हलमा एकातिर केटाहरू र अर्कोतिर केटीहरू बस्थे। केटा र केटीहरू एक आपसमा खासै कोही बोल्दैनथे। केटीहरू त पढाइमा लगनशील थिए, तर हामीहरू बिन्दास। बद्री जस्तो पढन्दासलाई पनि हामीले बिन्दास बनाएका थियौँ। हाम्रो आफ्नै साथीहरूको समूह भएकाले हामीलाई अरूको वास्ता प्राय हुँदैनथ्यो र त्यो आवश्यक पनि पर्दैनथ्यो, किनभने हामीलाई जे समस्या परे पनि हामी पनि आफ्नै साथीहरूबाट कसै न कसै गरी टरिहाल्थ्यो। एक दिन एउटी नौली गाजले केटी पछाडिको बेन्चमा टुप्लुक्क देखा परी। ऊ पुक्क गाला भएकी, ठिक्क मोटी र ठिक्क अग्ली थिए। गोरी पनि होइन, काली पनि होइन, हँसिली राम्री। उसलाई गुलाबी सर्ट र कालो जिन्स प्यान्ट कति साह्रै सुहाएको थियो। म त हेरेको हेरै भएछु। पछि केटाहरूले मलाई जिस्काउनुसम्म जिस्काए। त्यति बेला केटीसँग बोल्ने आँटै थिएन हाम्रो। त्यही माथि म आफै लजालु, टाढैबाट हेर्ने बाहेक केही उपाय भएन। न उसको नाम थाहा भयो न ठेगाना। पछि अरू केटीहरूको समूहमा ऊ घुलमिल भइहाली। हामीतिर हेर्न वा भनौँ साथी बनाउने जरुरत उसलाई पनि परेन। तर उसको मायालु अनुहार हेरेर हाम्रो समूहले उसको नाम राखिदियो, मायालु। कुनै दिन ऊ आइन भने हामी साथीभाइ खासखुस कुरा गरिहाल्थ्यौँ, मायालु कता गई भनेर। टाढैबाट देखादेख गर्नुबाहेक एक शब्द नबोलिकन उसँग एकतर्फी प्रेम पो परेझैँ भयो मेरो। एक दिन नदेख्दा पनि कहाँ देखु कहाँ देखु लाग्ने, मनमा सधैँ उसकै सम्झना आइरहने हुन थाल्यो। जब उसलाई देख्थेँ मुटुको धड्कन एकाएक तेज हुन्थ्यो। तर पढाइ सकिनुभन्दा एक हप्ता अगाडि नै मायालु त हराई। ऊ हराएसँगै मेरो एकतर्फी प्रेम पनि धमिलो हुँदै गएको महसुस भयो। हप्ताको अन्तिम दिनमा हामीलाई विभिन्न कलेजहरूको भ्रमण गर्न लगियो। मन्त्रीलाई स्वागत गरे झैँ कलेजले हामीलाई स्वागत गर्दा हामी पनि ठुलै मान्छे हौँ कि जस्तो पो लाग्यो। त्यहाँ चिया र नास्ताको पनि व्यवस्था थियो। कलेजहरूले छुटेको विज्ञापन पनि हामीमाझ मजाले गरे। विद्यार्थीहरूलाई आफ्नो कलेजमा आकर्षित गर्नका लागि राम्रै प्रयास गरिँदो रहेछन्। कहिलेकाहीँ त अस्वस्थ प्रतिस्पर्धा पनि हुँदो रहेछ। विद्यार्थीहरू यसरी तानातान पनि हुन्छ भन्ने कुरा मलाई त्यसअघि थाहै थिएन। बाहिर पानी परेकाले राति जाडो महसुस भयो। सिरक ओढेर मजाले अबेरसम्म सुतिएछ। बहिनीले सिरक तान्दै चिच्याएर उठाई, दाई दाई, एसएलसीको रिजल्ट भयो, चाँडै उठ। म त के भो के भो जस्तो लाग्यो र आत्तिएर निन्द्रामै जुरुक्क उठेछु। ऊ फेरि कानमै आएर कराई, दाई रिजल्ट भयो। अब भने म बल्ल होसमा आएँ। छेउको रेडियो तानेर खोलेँ। समाचार आउँदै रहेछ, 55% पास। अब दुवै हात तन्काउँदै म बेडबाट उठेँ र बिहानको नित्यकर्मतिर लागेँ। साँच्चै भन्नुपर्दा एसएलसी भनेको चानेचुने परीक्षा थिएन। मान्छेहरूले यसलाई फलामको ढोका भनेर तर्सन्थे। झन् मेरा लागि त त्योभन्दा पनि कठिन थियो। मैले हतार हतार बद्रीलाई फोन गरेँ। उठाएन केटाले। झन् अल्छी हर्क त के उठ्थ्यो होला यति चाँडै भन्ने लाग्यो र सरोजलाई फोन गरेँ। उनीहरू जम्मा भएर मेरै घरतिर आउँदै रहेछन्। मलाई चौतारोमा बोलाए। म कपडा लगाएर निस्किहालेँ। आँगन कटेपछि पकेट छामेँ। ला, पैसा छैन। फर्केर घरभित्र पसेर आमासँग पैसा मागेँ। आमा चिया पिएर जा भन्दै हुनुहुन्थ्यो। आमाले सुर्के थैलीबाट 100को नोट निकालेर दिनुभयो। म खराए झैँ कुलेलम ठोकिहालेँ। केटाहरू मलाई नै कुरिरहेका रहेछन्। नारायणघाट जाउँ नतिजा हेर्न भन्दै हामी निस्किहाल्यौँ। मलाई पहिला स्कुल जान मन थियो, केटाहरू मानेनन्। बसमा चढ्यौँ, तर अचम्म, अगाडिको सिटमा त मेरै बुवा पो हुनुहुँदो रहेछ। मलाई भन्दा बढी उहाँलाई नै चासो रहेछ मेरो नतिजाको। हामी बसको अन्तिमको सिटमा बस्यौँ। एसएलसी दिएका धेरै विद्यार्थीहरूले बस भरिएको थियो। साँच्चै एसएलसीको नतिजा प्रकाशित भएको बेलामा त बजारमा ठुलै मेला लागे जस्तै भयो। दिनभरि यता र उता कुद्दा कुद्दै लखतरान भएर थाक्यौँ। नतिजा पनि हेरियो। हाम्रो समूहबाट बद्री, सरोज र म प्रथम श्रेणीमा उत्तीर्ण भएछौँ भने साथी हर्क द्वितीय श्रेणीमा उत्तीर्ण भएछ। हैट, मैले त मेरो प्रथम श्रेणी आउला भनेर त सोचेकै थिइनँ। जे होस्, हामी सबै पास भयौँ। हामीले एक एक प्लेट समोसा चाट खाएर भोक मार्यौँ। फर्कने बेलामा मैले लड्डु किनेँ। केटाहरूले पनि मेरो सिको गर्दै लड्डु किने। घर फर्कँदा झमक्कै अँधारो भइसकेको थियो। आज घरमा मेरो रिजल्ट सुनेर आमा सबैभन्दा बढी खुसी हुनुभयो। खुसी त बुवा पनि हुनुभयो, तर उहाँको स्वभाव अनुसार मनभित्रको खुसी बाहिर निस्कन अटेरी गरिरहेको थियो। जे होस्, बुवाको यो अवस्थालाई नै मैले खुसीको रूपमा चिनिसकेको हुँदा त्यो खुसी सकि नसकी अनुहारबाट छचल्किएको थियो नै। बुवाको निर्णयको अगाडि म कमजोर थिएँ। छोरालाई डाक्टर बनाउने बुवाको इच्छा एक इन्च पनि घटेको थिएन। यति मात्रै होइन, चितवनको पढाइमा बुवाको विश्वासै थिएन। कलेज पढ्न म काठमाडौँ पठाइने भएँ। म कहिले काठमाडौँ नदेखेको मान्छे कसरी त्यहाँ बसेर पढ्न सक्छु होला? एक दिन त बाउ छोराको झगडा पर्यो। पहिलो कुरा त मलाई डाक्टर बन्ने इच्छा नै थिएन। अर्को कुरा साथीहरूसँग चितवनमै बसेर पढ्नुमा ठुलो खुसी थियो मलाई। मभन्दा धेरै नै पढाइमा जान्ने साथीहरू चितवनमै पढेका थिए। म किन काठमाडौँ जाने? पढाइको हिसाबले पनि चितवन केही कम्ती थिएन र छैन पनि। तर जति अनुरोध गर्दा पनि बुवाले आफ्नो निर्णय परिवर्तन गर्नु भएन। अन्तत मेरो काठमाडौँ जाने दिन आयो। जाने अघिल्लो दिन राति म आमासँग रोएँ। आमाले पनि काठमाडौँको पढाइ राम्रो हुन्छ भन्छन्, म त के भनौँ भन्दै बुवाकै सपोर्ट गर्नुभयो। मेरो केही जोड नचलेपछि म काठमाडौँ जानका लागि तयार भएँ। बुवा अघि अघि म पछि पछि झोला बोकेर नारायणगढमा रात्रिकालीन बस कुरेको अस्ति भर्खर जस्तो लाग्छ। वीरगञ्जबाट आएको रातो बसमा हामी चालककै पछाडिको सिटमा बसेका थियौँ। काठमाडौँका लागि त्यो मेरो पहिलो यात्रा थियो। हिँड्ने बेलामा साथीहरूलाई एकपटक भेटेर जान्छु है भन्न पनि पाइनँ भन्दै गाडीमा रातभरि सोचिरहेँ। एकपटक झिमिक्क निदाएको होइन। बस मलेखु आइपुगेछ। बस रोकिनासाथ बाटामा सामानहरू बेच्नेहरू कराउन थाले। बदाम, सुन्तला, पानी, कागती, चटपटे, के के हो के के। हामी टोयलेट गएर फर्कँदा कोही बसमै घुरिरहेका थिए। बुवासँग दोहोरो कुरा केही भएन। मलाई काठमाडौँ कस्तो होला भन्ने कुतूहल मनमा लागिरह्यो। थानकोटको फेदीबाटै लामो जाम सुरु भयो। हाम्रा अगाडि ठुला ठुला मालवाहक ट्रकहरू बाटो छेकेर रोकिएका थिए। बुवा भन्दै हुनुहुन्थ्यो, यहाँको जामले कहिल्यै सुख पाइएन। हाम्रो गाउँको गोरुले तान्ने गाडाको गतिमा थानकोटको उकालो छिचोल्दा बिहानको ठ्याक्कै 5:30 बजेको थियो। एकपटक पनि झिमिक्क ननिदाइकन काठमाडौँको खाल्टोभित्र छिरियो भन्ने लाग्यो। अब म सपनाको युद्धमा होमिसकेको थिएँ। अब पछाडि हट्ने बहाना पनि मसँग थिएन। बुवाको सपनासँगै मेरो पनि सपना जोडिएको थियो। छोरालाई डाक्टर बनाउने बुवाको सपनाको उडान मैले नै भर्नुपर्ने थियो, जसको पाइलट म थिएँ। पाइलटले खुट्टा कमाउनुहुन्न थियो। मैले भयभरको बल लगाएर आफ्नो क्षमता निकाल्नु पर्ने थियो। धेरै सोचेँ, रातभर सोचेँ। अब काम गरेर देखाउनै पर्ने थियो। सबका अगाडि आफूलाई अब्बल देखाउनु थियो। हेरौँ यसलाई गन्तव्यमा पुर्याउन सकिएला कि नै। बसले हामीलाई रत्नपार्क लगेर छोडिदियो। एका बिहानै पद्मकन्या क्याम्पस पढ्ने केटीहरू ड्रेस लगाएर फटाफट हिँड्दै कलेजतिर गएको मैले दङ्ग पर्दै हेरिरहेँ। बुवाले रानीपोखरी, जमल, टुँडिखेल, वीर अस्पताल देखाउँदै अगाडि बढ्नुभयो। म बुवाको पछि पछि लागिरहेँ। सडक बढार्ने महिलाहरू धुलो उडाउँदै कुचोले बढारिरहेका थिए। छेउमै फोहोर मलाई लेखेको डस्टबिनमा झोला अड्काउँदै बुवाले मलाई भन्न थाल्नुभयो, राणाहरूको विरुद्ध प्रजातन्त्र प्राप्तिका लागि लडेर शहादत प्राप्त गर्ने शहीदहरूको शालिग यहाँ छ। मैले मनमा नै शहीदलाई ढोग गरेँ। शहीदका बारेमा मलाई थाहा थियो। विद्यालयमा यिनै चारजना शहीदको नामबाट हाम्रो सदन बनाइएको थियो। गङ्गालाल, धर्मभक्त, शुक्रराज र दशरथ। म गङ्गालाल सदनमा थिएँ। राणा प्रधानमन्त्री घोडामाथि चढेको शालिग देख्दा मनमा नै मैले पनि त्यही घोडामा चढेर टुँडिखेल एक फन्को घुमेको सपना देखेँ। सुन्धाराको धारामा पानी थिएन। धरा र आकाशतिर एकोहोरो हेरेको हेरै थियो। त्यहीँबाट बुवाले दशरथ रङ्गशालाको गेट देखाउँदै भन्नुभयो, हेर बाबु, ऊ त्यो देखिएको दशरथ रङ्गशाला हो। यहाँ अन्तर्राष्ट्रिय खेलहरू हुने गर्दछन्। यहाँ 44 सालमा फुटबल खेल चल्दै गर्दा हावाहुरी आएर 93 जनाको ज्यान गएको थियो। हामी मामाको डेरा सामाखुसीमा गयौँ। मामा र माइजू काठमाडौँमै जागिर गर्नुहुन्थ्यो। त्यो दिन हामी मामाको डेरामा नै बस्यौँ। अर्को दिन मामाले मलाई कपुरधारा नजिकै डेरा मिलाइदिनु भयो। मलाई अमृत साइन्स क्याम्पसमा पढ्ने मेसो मिलाएपछि बुवा चितवन फर्किनुभयो। मामा र मैले मेरो कोठामा चाहिने केही आवश्यक सामानहरू किन्यौँ। म कोठामा एक्लै बस्न थालेँ अनि मेरा सङ्घर्षका दिनहरू सुरु भए।